यो जुन चाहिँ यो देख्नुहुँदैछ नि, यो भित्र यसरी खुल्ला हङलङ्गै हुन्छ। यो चाहिँ बनानाको, यो केराको फ्रुट कभर हो, यो बन्चलाई कभर गर्ने कभर हो है।
अच्छा।
अब यो चाहिँ अग्लो अग्लो छ, यहाँ यतिको हामीले भेटेर अहिले योमा ट्राई गर्दैछ। अस्ति जुन चाहिँ तपाईँहरूलाई हर्टिकल्चर डिपार्टमेन्टले बाँडेको केरा छ नि G9 को, त्यो चाहिँ यस्तो अग्लो जाँदैन, होचो हुन्छ, त्योमा यस्तो फल्नु पनि बेसी फल्छ है।
हजुर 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 हजुर
अन्त यो चाहिँ फ्रुट कभर हो, यो चाहिँ पोलिप्रोपाइलिन भन्ने एउटा मटेरियल हुन्छ, त्यसले बनिएको हो है।
हजुर
र यसको डिजाइन चाहिँ यस्तो प्रकारले गरेको हुन्छ, योमा मसिनो दुलो हुन्छ है। यसलाई खप्पै यो कभर गरेर राख्नुपर्छ हो।
हजुर
कभर गरेर चाहिँ किन राख्नु भन्दाखेरि कभर गरेर राख्यो भने चाहिँ किरा हुन्छ, विशेष गरेर केरामा चाहिँ एउटा स्क्यारिङ बिटल भन्ने हुन्छ, स्क्यारिङ है, स्कार बनाउँछ त्यो, यस्तो चेप्ने किरा जस्तो सानो किरा हुन्छ, त्यसले चाहिँ यसरी कोटाएर खाएर त्यसले पुरा दागी बनाउँछ केरालाई हो।
हजुर हजुर हजुर
र यो ब्यागिङ चाहिँ किन गरेको भन्दाखेरि फ्रुटको क्वालिटी इम्प्रुभ, क्वालिटी राम्रो गर्नु लागि हो। क्वालिटी राम्रो भयो भने भिजुअली आँखाले हेर्दा एकदमै राम्रो देख्छ र त्यसको मार्केट भ्याल्यु राम्रो पाउँछ लास्टमा गएर। त्यो कारणले गर्दा त्यो फर्स्ट त एउटा क्वालिटीलाई इम्प्रुभ गर्नु लागि हो।
हजुर
र यो लगाएर यसलाई कभर गर्यो भने, यो केरालाई कभर गर्यो भने फ्रुटले आफ्नै एउटा इथिलिन ग्यास छोड्छ, त्यो ग्यासलाई चाहिँ यो फ्रुटले चाहिँ भित्रै, यो कभरले चाहिँ भित्र ट्र्याप गरेर राख्छ र केरा छिटो पाक्छ, छिटो पनि पाक्छ र साइज पनि राम्रो हुन्छ हो, एकैचोटि पाक्छ।
हजुर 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 हजुर
अहिले हेर्नुहोस् त्यहाँनिर एउटा दुईटा पाक्दैछ, मुनिकोहरू काँचै छ है। यो ब्यागिङ गरेर राख्यो भने सबै एकैचोटि पाक्छ।
हजुर हजुर
पाक्छ।
हजुर हजुर
त्यसो गर्दा तपाईँहरूको युनिफर्म राइपनिङ हुन्छ र मार्केटिङमा पनि सजिलो पर्छ है।
हजुर
योमा अहिले डेमोन्स्ट्रेसन हामीले गरौँ है, भोलि पर्सि तपाईँलाई यो जुन चाहिँ बनाना अस्ति पाउनु भएको छ G9 भेराइटीको, त्योमा काम लाग्छ यो चाहिँ।
हजुर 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 बुझेँ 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 बुझेँ।
हुन्छ, बुझ्नुभयो नि है? हजुर हजुर।
यसलाई कभर गर्नुपर्छ हो।
अन्त कभर गर्दा चाहिँ सबै स्टाफले सुन्नुहोस् है, यो केराको चाहिँ यो एउटा केरालाई त फिङ्गर भन्छ है, यो डल्लै केराको यो डल्लै एउटालाई ह्यान्ड भन्छ, एउटा केरालाई फिङ्गर, मुनिको यो ह्यान्ड हो, हात हो है। र यो कभर गर्दाखेरि चाहिँ यो लास्ट ह्यान्ड अब यहाँसम्म फलेको हो केराले है। र यो मुनि यो लामो गएर यहाँनिर मुनि यो उयो छ, बुङ्गा छ है।
हजुर बुङ्गा छ।
यो बुङ्गा चाहिँ केराको चाहिँ कुन चाहिँ पार्ट हो, मेल पार्ट हो कि फिमेल पार्ट हो?
यो फिमेल।
फिमेल होला।
फिमेल थियो, फिमेलले त माथि फल्यो नि, यो चाहिँ मेल पार्ट हो है, मेल पार्ट हो।
ए, सिक्नु पऱ्यो है।
अन्त स्टाफहरूले सुन्नुहोस् ल, विशेष यो टेक्निकल कुरा चाहिँ, यो चाहिँ मेल पार्ट हो र फिमेलले माथि फुल थियो फिमेलको, त्यहाँनिर पोलिनेसन भएर पनि केरा फलिसक्यो।
भनिसक्यो।
अब यो मेल फ्लावरलाई रुखमा राखेर फाइदा छैन है, यसलाई राखेर फाइदा छैन, यसले आफ्नो गर्नुपर्ने काम गरिसकेको छ, यसलाई राखेर फाइदा छैन।
फाइदा छैन।
र यो लाउने बेला चाहिँ तपाईँहरूले यसलाई चाहिँ काट्नुपर्छ है।
अच्छा अच्छा अच्छा।
र यसलाई चाहिँ कहाँ काट्ने, भोलि पर्सि तपाईँहरूले यो जुन चाहिँ पाउनु भएको छ नि त्यसमा चाहिँ त्यसो गर्नुहोस्, यिनीहरूमा पनि गर्दा हुन्छ।
फल्छ। हजुर हजुर हजुर
यसलाई काट्नुपर्छ र यसलाई चाहिँ कहाँ काट्ने भन्दाखेरि यो जुन चाहिँ लास्ट ह्यान्ड छ केराको, त्यहाँदेखि लिएर 15 सेन्टिमिटर है, या त 6 इन्च जस्तो मुनि चाहिँ काट्नुपर्छ है।
हजुर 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 हजुर
र यो काट्ने प्रोसेसलाई चाहिँ एउटा हर्टिकल्चर साइन्समा टर्म छ, स्टाफहरू सुन्नुहोस्, त्यो टर्मलाई चाहिँ डिनेभलिङ भन्छ।
हजुर।
डिनेभलिङ, डी भनेको जेमा पनि डी लागेपछि त्यो रिमुभ गरेको हो नि त, डिनेभलिङ भन्छ है। अब एकजनाले काट्नुहोस्, यहाँनिर 15 सेन्टिमिटर जस्तो मुनि काट्नुहोस्, काट्नुहोस् ल, 6 इन्च जस्तो मुनि, त्यतिमा काट्नुहोस्। हजुर, यति काट्यो है। अन्त यति काटेपछि यति, अब यहाँ हेर्नुहोस्, यो मुनि चाहिँ किन काटेको भन्दा अब यसलाई काट्नु साथ यहाँबाट पुरा पानी चुन्नु थाल्यो है, रुखको खुन निक्लेको भन्थ्यो नि हामीले, यो चाहिँ ब्लिडिङ भएको नि, ब्लिडिङ भएको नि है।
चुहे चुहे। हजुर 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 हजुर।
यहाँ माथि नै काटेको भए चाहिँ मुनि माथिबाट फलहरूबाट पानी चुन्थ्यो, यहाँ काट्दा चाहिँ यसको यतिबाट मात्रै पानी चुँदैछ। एक्सेसिभ ब्लिडिङ नहोस् भनेर चाहिँ 15 सेन्टिमिटर मुनि काटेको, 6 इन्च मुनि काटेको है। र यो काट्दा, त्यो बुङ्गा काट्दा चाहिँ अब के पनि हुन्छ भन्दा बुङ्गालाई चाहिने एनर्जी पनि त माथि नै पाउँछ।
माथि नै गयो
अच्छा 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 अच्छा
त्यसो गर्दा माथि यो फ्रुटको साइजहरू राम्रो ठुलो हुन्छ।
अच्छा अच्छा।
त्यो बुङ्गालाई अब राखेर फाइदा थिएन, एनर्जी त बुङ्गामा पनि गइरहेको थियो नि।
गइरहेको।
हजुर हजुर।
अब त्यो बुङ्गाले एनर्जी उसको लागि एनर्जी चाहिएन, त्यसलाई हामीले काटेर निकालिदियो।
निकालिदियो।
हौ यो गरेर चाहिँ त्यहाँदेखि यो सबै सफाहरू गरेर माथिको पनि सफाहरू गरेर चाहिँ यो लगाउनुपर्छ।
अच्छा।
अब तपाईँले माथि केराको यो कति रहेछ फलेको त्यो हेर्नुपर्छ, त्यो हिसाबले यो नेट काट्नुपर्छ है।
हजुर हजुर।
अब काट्नुहोस्, एकजनाले यो नेट काट्नुहोस्, यति।
जति काट्नुहोस् त।
यति यति नै काट्नुपर्छ।
अलिकति लामो होइन?
अब एकजना चढ्नुहोस् त, चेयरमा चढ्नुहोस् एकजना।
ओ निमा भाइ, ल्याऊ त।
एकजना आउनुहोस्।
ल्याऊ, ल्याऊ। ओ निमा भाइ, ल्याऊ न।
आउनु तपाईँ आउनु।
त्यसो भने ल्याऊ त, ल्याऊ।
होइन, त्यो चौकी भएको छ है।
भाइ
कान्छा तैँले लगाइदिएन।
यो तपाईँको।
सुजनले ठिक थियो त हौ।
सुजन अलि हल्का छ हौ।
सुजन आउनु त, यो हो चाहिँ कसले फेरि?
तैँले झन् भेट्दैन।
त्यसले झन् भेट्दैन।
यसलाई सफा
पाकेको त चुडाइदिनुहोस्। अहिले क्यामेरामा आउँछ, चुडाइदिनुहोस्।
यो तिमीहरूलाई कहाँ दिन्छु?
चिन्दैन।
म म्यामलाई पो दिन्छु त,
चिन्दैन घामले।
यो लगाउनुहोस् दिदी, उयो
बुझ्यौ?
बरु एकाङ्ग नै डङ्गै
निकाल्नुपर्छ स्टेपलर।
ए स्टेपलर मेरो पछाडि ब्यागमा चाहिँ निकाल्नु नि स्टेपलर।
पार्ने।
यो पनि उयो गरौँ होइन म्याम?
होइन, ल
कहाँभित्रै छ।
लिनुहोस् न, लिनुहोस् न, लिनुहोस् न, लिनुहोस् न।
त्यसको राख्नु राख्नु।
पाकेछ त।
ल अम्बिका, यो चाहिँ डेमोन्स्ट्रेसन
पाकेछ हौ त्यो।
अझै छ है त्यहाँ पाकेको।
मात्रै हो है।
बुझेँ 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 बुझेँ, मैले सबै कुरा बुझेँ।
तपाईँहरूले चाहिँ काँचै हुँदा
होइन हौ। लिउँदा म
यो चाहिँ
लाउनुपर्छ है, लास्ट फ्रुट चाहिँ
यो चाहिँ कस्तो भने नि,
खासमा चाहिँ यो ढिलो भयो लाउनु।
हजुर,
तपाईँहरूले यो गरेको विचार चाहिँ के भने चाहिँ यसमा चाहिँ कुनै किराहरूले एट्याक गर्नु नगरोस् भन्ने कुरा हो
यहाँ न दिपक।
किरा चराले नगरोस् है।
यो। तर ठिकै हो, ठिकै हो।
स्टेपलर दिनुहोस्।
चमेराले खनाइ।
स्टेपलर त्यहाँनिर स्टेपलर दिन्छ ल।
ट्यापै ट्यापै टाइट गर्नुहोस् ल।
मजाले माथि चुमुक्कै पारेर यसले ख्याट्टै गरिदिनुहोस् ल।
ल दिउँ त।
माथि स्टेपलरले क्र्याप गर्छ।
डल्लो पारेर मुखमा मजाले।
बुझेँ बुझेँ
बुझेँ।
मुनि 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 पोको पार्ने पनि राख्नुहोस् है।
बुझ्छ, बुझेँ कि।
मुनि पोको पार्ने पनि चाहियो अरे।
त्यो तपाईँहरूले मधेसतिर एकदमै सफा केरा देख्नु भएको छ नि है, उनीहरूले चाहिँ यसरी टेक्निकली बगानमा त्यसो गरेर हो।
उल्टा भयो उल्टा।
सफा केरा चाहिँ कस्तो दामी हुन्छ, कस्तो दामी देख्छ।
चिप्ली होला न चिप्ली।
आँपहरू पनि त्यसरी गर्छ नि, आँपहरू, एप्पलहरू, अम्बकहरू।
बेसी बाक्लो भयो।
जे
तपाईँहरूले डोरीले किन्ने डोरी गर्दा पनि हुन्छ है। हौ, त्यहाँ पनि क्लिप लगाइदिनुहोस्।
डोरीले बाँध्दा हुन्छ नि।
बुझेँ, यो आइडिया राम्रो हो।
अब चाहिँ यो आइडिया एकदमै राम्रो हुन्छ है।
लो यत्रो दिन घुम्यो, आज म्यामहरू आउनु भएर हामीलाई सिकाउनु भयो हो।
हजुर
यसको लागि पनि भारी भारी तपाईँहरूलाई धन्यवाद। यो हामीले जानेको छुइनँ नि त।
हुन्छ, हामी पनि
यो जस्तो फल्यो, प्रतिकारले जस्तो दियो त्यस्तैमा हामी पर्खिरहन्छ नि, यसलाई समय पर्खिबस्छ नि त।
हजुर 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 हजुर।
यसको लागि धेरै धेरै धन्यवाद।
अब यस्तो हाम्रो सिक्किम जस्तो कन्डिसनमा चाहिँ यो लाउनु चाहिँ एकदमै राम्रो, किनभने यहाँ अलिकति।